हिजोको मितिमा थियो, शनिबार भएको हुनाले हिजो पानी परेको हुनाले हिजो स्थगित हुन गयो। हाम्रो जनपद प्रहरी र सशस्त्र प्रहरीहरू पनि आएर हिजो फर्किनु भयो र आज यसलाई पुनः फेरि आज राखेको हुनाले योभन्दा अगाडि गएको एक हप्ता अगाडि हामीले मेन बाटोमा सरसफाइ गरेका थियौँ। अहिले हामीले फेरि यो वार्ड नम्बर 5 को यो इन्द्र सामुदायिक वनदेखि मान्य चौराहाबाट लिएर यो अहिले हामी सशस्त्र प्रहरी र जनपद प्रहरी अनि हाम्रो वार्डका प्रतिनिधि सबै महिला सदस्यहरू र कार्यपालिका सदस्यहरू सबै र यहाँको आम जनताहरूको सहयोगमा हामीले फेरि यो दुर्घटना न्यूनीकरण गर्न रोक्नको निम्ति हामीले यो साह्रै घना भएको हुनाले हामीले यसलाई फेरि पुनः सरसफाइ गर्ने कार्यक्रम मैले आफ्नो वार्ड नम्बर 5 मा गरेको छु र वार्ड नम्बर 5 मा लगभग लगभग हामीले मेन दुई ठाउँहरू भइसकेको छ। अब हामी अर्को आउँदो शनिबार हामी मान्य चौराहादेखि हजुरको यो विष्णु टोल हुँदै हाम्रो आरामिल यो शिवनगरतिर गर्ने हुनाले अब सम्पूर्ण हाम्रो यो वार्ड नम्बर 5 वासी जनताहरूलाई यतिचोटि सूचना र आह्वान गर्दाखेरि पनि कोही जनताहरू इच्छुक नदेखेर अगाडि सरसफाइ कार्यक्रममा आउन नसक्ने। मैले दुईचोटि कार्यक्रम गरेँ, सायद उहाँहरू उपस्थित हुन सक्नु आउनु भएन। अनि हाम्रो क्याम्पसका टिचरहरू पहिलो गएको हप्ता पनि आउनुभएको थियो, आज सायद उहाँहरूको स्कुल हुनाले उहाँहरू आउन सक्नु भएन, केही छैन। त्यस्तै सबै यस्तो काममा सबैले सहयोग गरिदिनु हुन र सबैले अपिल गरेको बेलामा आइदिएर सरसफाइ कार्यमा सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अर्को कुरा, हाम्रो सबै वार्डका दसैँ वार्डका मैले यो गरेँ भनेर म आफू राम्रो बन्न र यो गर्नको निम्ति पनि गरेको होइन। यो सरसफाइ र दुर्घटना न्यूनीकरण गर्नको निम्ति मैले आह्वान गरेर जनपद प्रहरी र सशस्त्र प्रहरी र अनि आम जनताको सहयोगमा हाम्रो यो काम भएको। यसरी दसैँ वार्डका वडा अध्यक्षहरूले पनि प्रत्येक हाम्रो यो 6 नम्बर वार्डबाट मैले देखेको हेल्थ पोस्टदेखि पनि त्यहाँ हाम्रो यो निर्मलको चक्कीदेखि लिएर यसो हेर्दाखेरि त्यहाँ धेरै दुर्घटना हुन सक्ने मैले देखेको छु। त्यो दुर्घटना न्यूनीकरण गर्नको निम्ति हाम्रो वार्डका अध्यक्षज्यूहरू र त्यहाँका प्रतिनिधि जो पनि हुनुहुन्छ उहाँहरूले सायद यो चाल्यो भने त्यो सरसफाइ गर्नु एकदम जरुरी देखिन्छ। हाम्रो यो हेल्थ पोस्टदेखि तल भनौँ न बाबाथान कुतिया कबरसम्म यो रोड र हाम्रो 1 नम्बर माथिसम्म हाइवे रोडहरू यो सरसफाइ गर्न देखिन्छ। सबै साथीहरूले यसलाई ध्यान दिएर अगाडि सरसफाइ कार्यक्रममा र आफै सूचना गरेर उहाँले गरेको सूचना सबैले हेर्छ, सबैले आइदिएर सहयोग गरिदिनुहुन्छ र यो दुर्घटना न्यूनीकरण गर्नको निम्ति सबैले सहयोग गरिदिनु होला। र अर्को कुरो, यो झाडी सरसफाइ गर्ने क्रममा यो वरपरको हाम्रो जग्गाको जसको रुखहरू बाटोमा आएको छ त्यो सरसफाइ गर्ने बेलामा हजुरहरूले रोक विरोध नगरेर झगडा नगरेर हामीलाई दुर्घटना न्यूनीकरण गर्नको लागि हजुरको खेतभित्रको हामी काट्दैनौँ, बाटोमा आएको घाँसहरू काट्न सजिलो सहज तरिकाले काट्न दिनुहुन भन्ने अनुरोध गर्दछु। र सम्पूर्ण साथीहरूलाई फेरि यो पूर्ण सरसफाइ र दुर्घटना न्यूनीकरण गर्नको निम्ति सबैले सहयोग गरिदिनुहुन्छ भन्ने म अपिल गर्दै आफ्नो दुई शब्द यहीँ राख्छु। धन्यवाद।